Hello everyone, welcome to my channel. मेरो नाम हो मन्जु। म इन्डियाको गुडगाउँमा बस्छु। आज म गुडगाउँबाट नेपाल जाँदैछु। मेरो घर नेपालको तनहुँ जिल्लामा पर्छ। आज म गुडगाउँबाट बाई रोड नेपाल जाँदैछु। म बाटोमा के के हुन्छ हजुरहरूलाई देखाउने छु। आशा छ हजुरहरूलाई मेरो भ्लग मनपर्नेछ। गुडगाउँबाट दमौलीको बाटो चाहिँ 1000 किलोमिटर पर्छ लगभग। 20-21 घन्टाको बाटो छ। बाटोमा के के हुन्छ हजुरहरूलाई देखाउँदै जाँदैछु। अहिले रातिको 7:30 बजेको छ। हामी आगरा आइपुगिसकेको छौँ। करिब हामी चाहिँ 20% जति चाहिँ हाम्रो यात्रा पुरा भएको छ। गाइज, यतिखेर चाहिँ रातको 8 बजिसकेको छ। अहिले हामी आगरा लखनऊको एक्सप्रेसवेमा छौँ। हाम्रो कति 250 किलोमिटर जति चाहिँ हाम्रो यात्रा भइसकेको छ। गाइज, अहिले चाहिँ रातिको 11 बजेको छ। अहिले हामी अब लखनऊ पुग्न आँट्यौँ। 10-15 किलोमिटर बाँकी छ अब लखनऊ पुग्न। हामी घरबाट 4 बजे हिँडेको थियौँ। अहिले 11 बज्ने बेलामा चाहिँ हामी लखनऊ पुग्न आँट्यौँ। लखनऊ पुगेपछि चाहिँ हाम्रो ट्राभल चाहिँ लगभग आधा हुन्छ नेपाल पुग्नलाई हामीलाई। तर नेपालको बाटो चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दा टाइम चाहिँ अलि धेरै लाग्छ। हामी एउटा सानो ब्रेकको लागि यहाँ रोकेको थियौँ एकछिन। हामी चाहिँ लगभग एक डेढ घन्टामा 10-15 मिनट रोक्दै हिँडिरहेको छौँ अहिलेसम्म। गाइज, अहिले चाहिँ हामी लखनऊ आइपुग्यौँ। रातिको 11:30 बजेको छ अहिले। अब हामी लखनऊबाट अयोध्यातर्फ जाँदैछौँ। अयोध्याबाट गोरखपुर।
Stranded in the open, dried out tears of sorrow.
Guys, अहिले हामी अयोध्या आइपुगेको छौँ। रातिको 2 बज्दैछ अहिले। अब यहाँबाट चाहिँ गोरखपुर हामीलाई 140 किलोमिटर जति छ।
The open, dried out tears of sorrow.
Guys, अहिले रातिको 3:45 भएको छ। हामी गोरखपुर क्रस गरेर अब चाहिँ सुनौलीतिर जाँदैछौँ। सुनौली चाहिँ यहाँबाट 95 किलोमिटर जति छ। सुनौलीमा सायद बोर्डरहरू पनि अहिले खुलेको छैन होला। मर्निङ गाइज, अहिले चाहिँ हामी नौतुना आइसक्यौँ। अहिले बिहानको 6 बजेको छ। नौतुनाबाट सुनौलीसम्म चाहिँ 7-8 किलोमिटर बाँकी छ। अब बोर्डरमा पुगेर अब हामी हेर्छौँ बोर्डर खुल्ला छ कि छैन।
Lacking all emotion, staring down the barrel.
इन्डियाको बोर्डर सकेर नेपाल सुरु हुन लाग्दैछ। अब सुनौली बजार आइपुग्यो। अहिले त मार्केटहरू खुलेको छैन। कति बजे अहिले? 6, 6:15 भएको छ अहिले। अब हामी बोर्डरतिर जाँदैछौँ। गाडीको भन्सार पनि गराउनुपर्छ त्यहाँ। त्यस पछाडि चाहिँ प्रोसेसहरू गरेर हामी अगाडि जान्छौँ। यो इन्डियाको गेट, नेपालको गेट। फाइनली अब चाहिँ नेपाल प्रवेश गरिसकेको छौँ हामी।
Barrel, waiting for
हामी बर्दघाटबाट दाउन्नेतिर जाँदैछौँ। अहिलेको बाटोको अवस्था चाहिँ यस्तो छ, यति हरिबिजोग छ यहाँ चाहिँ। धुलै धुलो।
To open to a new tomorrow, moving with the motion, following the
यहाँ चाहिँ अलिकति काम भइरहेको छ। दाउन्नेमा अलिअलि काम भएको देखेको थियो, त्यस पछाडि यहीँ हो अलिअलि काम भएको देखेको। यो चोरमारोभन्दा अगाडि आएपछि चाहिँ अलिअलि काम भएको जस्तो देखिरहेको छ।
Sets me
अब चाहिँ बल्ल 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 नारायणघाट आइयो। नारायणीको पुलमा छु अहिले म। 118 किलोमिटरको बाटो हिँड्नको लागि चाहिँ 6 घन्टा लाग्यो। यस्तो बकवास बाटोको लागि दिनमा 1100 रुपियाँ ट्याक्स दिनुपर्छ, आरटिओ 500 रुपियाँ अनि 600 रुपियाँको भन्सार तिरेर यस्तो बकवास बाटो हिँडेर आँखाभरि मुखभरि धुलै धुलो पसेर बिजोग भइरहेको अवस्था छ अहिले। अहिले पुलचोकबाट अब हामी मुग्लिन हुँदै दमौलीतिर जान्छौँ। नारायणघाट बजार। अब हामी नारायणघाट बजार क्रस गरेर मुग्लिनतर्फ जाँदैछौँ। आँपटारीमा छौँ अहिले हामी। यहाँसम्मको बाटो चाहिँ राम्रै छ होला। त्यस मुग्लिनबाट दमौलीसम्मको बाटो फेरि बकवास छ। फाइनली अब चाहिँ हामी मुग्लिन बजार आइसकेको छौँ। यहाँबाट चाहिँ यता लेफ्ट जान्छौँ।